यो हो यो हो यो हो यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ प्रस्तुतिको कार्यक्रममा आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। विश्वभरबाट यतातत्र सर्वत्रबाट जय होस् टेलिभिजन हेर्नु भएको छ हैन? जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ। नयाँ कार्यक्रम लिएर आइसकेको छु म आज, जुन आजको कार्यक्रम रहेको छ पितृ देवतासँग सम्बन्धित हो। जसले पितृका बारेमा पूजापाठ गर्छ, जसले पितृको उपासना उपासना गर्छ भनेको छ, देवताले दिए पनि पितृले हर्छन्, जसको घरमा पितृको चित्त बुझ्दैन। र पितृको पूजा गर्दाखेरि यो कुरा भुलेर पनि नगर्नुहोस्, पितृलाई भुलेर पनि यो कुरा नचढाउनुहोस्, ठुलो पितृदोष लाग्न सक्छ, कार्यमा असफल हुन्छ। श्रद्धालु भक्तजन, भिडियो महत्त्वपूर्ण छ, धेरैभन्दा धेरै सेयर पनि गरिबक्सला। अलमा लेखेको बटनलाई क्लिक गरेर सब्सक्राइब पनि गर्न नभुल्नुहोला। आफन्तजन ठाउँमा यो भिडियो पुर्याइदिनु होला। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिबक्सला। लागौँ विषयवस्तुमा। श्रद्धालु भक्तजन, पितृको पूजापाठ गर्दाखेरि पितृको नाममा भुलेर पनि रातो कपडा लगाएर पितृको पूजा कहिले पनि नगर्नु, कार्यमा विफल हुन्छ। र केराको पातमा पितृलाई सम्झेर कहिले पनि भोग नलगाउनु। जस्तै केराको पातमा खिरहरू, रोटीहरू पितृको नाममा अर्पण नगर्नु। सालको पात अथवा टपरी, दुनामा, बोहतीमा हैन, यस्तो राम्रो पवित्र चिजमा काँसका थालहरूमा राखेर पितृपट्टि यो मनलाई समर्पित गर्नुहोला। र कुकुर र बिरालोले छोएका कुराहरू आँखाले देखेका छन् र लापरवाही भइरहेको छ भने त्यो पितृलाई अर्पण नगर्नु, यो चल्दैन। कपालका केशहरू देखेका छन्, फुलमा भयो, अक्षतामा भयो, यो कहिले पनि पितृलाई नचढाउनु होला। जिन्दगीभर पितृदोष लाग्छ, कार्यमा विफल हुन्छ। अनि पितृको पूजापाठ गर्दाखेरि अघिल्लो दिन एक छाकी खाने, अभिषेक बस्ने, भक्तिपूर्वकले माटो नचलाउने, जाँतो ढेकी नचलाउने, आर्थिक पैसाको कुराकानी नगर्ने, पैसा दिने काम नगर्ने र जसलाई पायो त्यसलाई नछुने, जहाँ पायो त्यहीँ गएर खाना पनि नखाने। जुन तपाईँ पितृको नाममा एक छाकी बस्नुभएको छ, कपाल पुरै काट्नुपर्ने हुन्छ केस काटिसकेपछि, किनकि पितृले आशीर्वाद दिनुहुन्छ। केस काट्नुको अर्थ यो हो, जहाँ तपाईँका पाप, जान अन्नमा भएका पाप पनि सबै दूर हुन्छन्, कार्यमा सफलता प्राप्त हुन्छ, शुद्ध हुन्छ। अनि नुहाइधुवाइ गर्ने, जस जनै फेर्ने र पितृको नाममा एक भक्ति बस्ने। यो दिन तन्त्र मन्त्र यन्त्र चलाउने काम, फुकफा गर्ने काम, खाटमा सुत्ने काम, धेरै होहल्ला गर्ने काम, रिसाउने काम, अनि तपाईँको चाहिँ दुईपल्ट खाना खाने काम यो गर्नु हुँदैन। अरूले छोएको खानेकुरा पनि खान हुँदैन। निष्ठपूर्वक पितृको नाममा तपाईँ मौन शान्त पितृपट्टि यो मनलाई समर्पित गरेर बस्नुपर्ने हुन्छ। यो दिन कुपिन्डो नखाने, अनि त्यहाँबाट गएर भेन्डा नखाने, टमाटर नखाने, च्याउ नखाने, लसुन र प्याज पनि नखाने, कोदो नखाने, काला कपडा लगाएका मान्छेको छेउछाउ नजाने, महिनावारी भएका मान्छे अथवा जुठो सुतक परेको मान्छेबाट अलिकति टाढा रहने, नछुने। श्रद्धालु भक्तजन, यो दिन घर शुद्ध पवित्र बनाउने अनि बैगुन नखाने, चमेलीको फुल पनि पितृको नाममा प्रयोग नगर्ने, रातो फुल प्रयोग नगर्ने, आँपको फुल पनि पितृको नाममा प्रयोग नगर्ने। यो प्रयोग गर्दाखेरि पितृदेवता रिसाउँछन्। पितृको पूजा स्थलमा धेरै हल्ला नगर्ने, शान्तपूर्वक बस्ने, फलामका भाँडाहरू प्रयोग नगर्ने, पितृको पूजापाठ भएको ठाउँमा शान्त रहने, पित्तलका भाँडा, तामाका भाँडाहरू छन् प्रयोग गर्ने, चाँदीका भाँडाहरू छन् प्रयोग गर्ने। यो पितृपक्षमा तपाईँले चाहिँ यानि कि पितृको पूजापाठ भएको ठाउँमा फोहोर हो हल्ला अनि तपाईँको चाहिँ धेरै पापी मान्छे, धर्मप्रति विश्वास नभएको, धर्मलाई तपाईँको चाहिँ केही चाहिँ नमान्ने, पूजापाठ नगर्ने, अनि तपाईँको चाहिँ धेरै लापरवाही गर्ने, अरूको मात्रै तपाईँको चाहिँ नराम्रो गर्ने मान्छे, अरूको कुरा काट्ने मान्छे, पूजापाठप्रति आस्था विश्वास नभएको, खालि नचाहिने नचाहिने शास्त्रको विरुद्ध काम गर्ने मान्छेको सङ्गत नगर्ने। यो बेला यस्तो मान्छेको छेउछाउ पनि नबस्ने, यो मान्छेले छोएका कुरा पनि पितृलाई अर्पण नगर्ने। जस्तै जसले कुल मान्दैन, जसले पितृ मान्दैन, जसले हिन्दू धर्म मान्दैन, जसले यो केही पनि होइन भन्छ, जसले यसलाई ख्यालख्याल सोध्छ, जसले यसलाई चाहिँ नगरे पनि हुन्छ कि गर्दाखेरि के हुन्छ र जसले ख्याल ख्याल गर्छ, यस्ता मान्छेलाई पितृले चाहिँ तपाईँको लिँदैनन् श्रद्धालु भक्तजन। जसले तपाईँको सम्मान गर्दैन, अपमान गर्छ, यस्ता व्यक्तिबाट पनि टाढा रहनुहोला। पितृको पूजापाठ गर्दा, पितृको पूजापाठ गर्दाखेरि तपाईँको चाहिँ होस हराएको मान्छेलाई नछुने, जाँतो ढेकीदेखि पनि सतर्क रहने र सुँगुर बङ्गुरहरूदेखि टाढा रहने र कुकुरहरूदेखि कुखुरादेखि पनि टाढा रहने, किनकि यो नियम पालना गरेर पितृको पूजा गर्नुभयो भने तपाईँको कार्यमा सफलता प्राप्त हुन्छ। यो नियमलाई गर्न सक्नु भएन भने कार्यमा ठुलो सफलता होइन, असफलता, हानि नोक्सानी। जिन्दगीभर पितृलाई यो कुरा चढाउनु भयो भने जिन्दगीभर पितृदोष लाग्छ। कहिले पनि पितृ खुसी हुँदैनन्, दुखी मात्रै हुन्छन्। हेर्दैन हो, सुन्दैन भयो, धेरै धेरै धन्यवाद। यस कार्यक्रमबाट क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई विशेष धन्यवाद। म पनि बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब